यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दष्ट जीव जीवातवे नमः। श्रीमते रामानुजाय नमः। अब आजको प्रारम्भ हामी कहाँ पुगेका थियौँ हिजो? विरजाको तीरमा पुगेका थियौँ है। विरजा तीर प्रदेशम स आगच्छति विरजाम नदीम, यहीँ पुगेका थियौँ। विरजा तीर प्रदेशम, यसको यो कहाँको रहेछ भने तल टिप्पणीमा नास्ति भनेर लेख्नु रहेछ। यो बृहत ब्रह्म संहितामा विरजा तीरमभ्येति विश्व दुःख दुःखम अनुस्मरण, यसरी चाहिँ विश्व दुःखम अनुस्मरण, विश्व दुःखमा अर्थात् पूर्व दुःखम अनुस्मरण भनेर हिजै बताइएको थियो। पहिलाको दुःखको चिन्तन गर्नुभएको थियो यमलोक जाँदाको भनेर चाहिँ विरजा तीरमा पुगेर त्यही कुरो यहाँ यो बृहत ब्रह्म संहितामा यो कुरो पाइँदो रहेछ। विरजा तीर प्रदेशम भन्ने कुरो, स आगच्छति विरजाम नदीम भन्ने यो चाहिँ स आगच्छति विरजाम नदी भनेको स जीवात्मा मुक्तात्मा विरजाम नदीम आगच्छति, विरजा नदीसम्म पुग्नुभयो। यो चाहिँ कौशितकी उपनिषदको उक्ति हो। यत्युक्त प्रकारेण यो भने अनुसार अमृतवाहिनी, विरजाको वर्णन, विरजा नदी कस्ती छन् भन्दा अमृतवाहिनी अमृतै अमृतको वर्षा हुने, के अरे अमृतै अमृत रूपी जल बहने। फेरि कस्ती वैतरणी प्रतिकोटि भूताम, प्रतिकोटि भनेको विपरीत, उल्टो, वैतरणी भन्दा उल्टो भएकी, अर्थात् वैतरणीमा पीप, खुन, विष्ठा र केश शैवाल आदिलाई लिएर बहन्छन् वैतरणी नदी भने यहाँ अमृतै अमृतलाई लिएर बग्ने हुनाले वैतरणी प्रतिकोटि भूताम। विरजाम, यिनको नामै विरजा, जसमा रज भन्ने रहँदैन। सम्यक प्राप्य, त्यहाँ पुग्ने बित्तिकै के भयो? दृढ पङ्कम वासना रेणुं च प्रक्षाल्य। दृढ पङ्कम र वासना रेणुम, कहिले अनादिकालदेखि लागेको हिलो, पङ्क भनेको हिलो, अत्यन्त त्यो हिलो लागेर पनि सुकिसकेको छ त्यो। अनि वासना रेणुम भनेको प्रकृतिका सम्बन्धमा भएका संसारका विषयप्रतिको जो वासना हो, यद्यपि विषय सकिए, विषय यहीँ छोडिदियो उसले, विषयलाई छोडेर गएको छ जीवात्मा, तर विषयका वासनाहरू जसरी दही ठेकी मोलेर घोप्ट्याएर सुकाएर राख्ने हो भने भोलिपल्ट बिहान यसो सुँघ्ने हो भने दहीकै वासना आउँछ, थोप्पो हुँदैन त्यहाँ, हुन चाहिँ सबै साफ गरिएको हुन्छ, तातो पानी लगाई लगाई लुडोले मस्काएर साफ गर्दा पनि त्यसको वासना हुन्छ। त्यस्तै यो जीव तत्त्वमा पनि प्रकृतिका सम्बन्धले गर्दा प्रकृतिका वासनाहरू, विषय प्रकृतिका सम्बन्धले गर्दा जो विषयहरू थिए, विषय त छोडिदियो बिचराले, तर उहाँसम्म पुगुन्जेल पनि वासनाका रेणुहरू चाहिँ उहाँसम्म पनि पुगेका छन्, तै फर्काएर ल्याउन सकिन्छ कि भनेर। तम च प्रक्षाल्य, त्यसलाई पनि पखालियो, अर्थात् विरजामा स्नान गर्ने बित्तिकै ती सबै हट्दछन्। कसरी? यहाँ दृष्टान्त, मेघ आवृत्त आदित्य मण्डलवत, मेघले ढाकिएको आदित्य मण्डल झैँ, अर्थात् सूर्यलाई ढाकिदिन्छ है। भानुभक्तले भनेको छ नि, बादलले अरू ढाक्छ ढाक्छ अरू क्या सूर्यलाई पनि, रामायणमा बालकाण्डमै बताउँदछन्। त त्यस्तै मेघ आवृत्त आदित्य मण्डलवत, आदित्य मण्डल झैँ, अथवा राहुग्रस्त चन्द्रमण्डलवत, राहुले ग्रस्त भएको अर्थात् ग्रहण लागेको चन्द्रमण्डल जस्तो देखिँदैन भनेको सबै छुपिएको थियो। अथवा पङ्क दिग्ध माणिक्यवत, पङ्क भनेको हिलोले, दिग्ध भनेको लिप्त भएको, लेपिएको, पङ्क दिग्ध माणिक्यवत मणि जस्तो। यो मणि त हो, मणिको स्वरूपै स्वयं प्रकाश हो, परन्तु त्यसको प्रकाश हिलोले ढाकिदिएको छ भनेदेखि त्यसको प्रकाश जसरी हुँदैन, प्रसारण हुँदैन। त्यस्तै यो जीवात्मा मलिन देहान्तर वर्तमानत्वेन, यो मलिन भनेको पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच प्रकारका महाभूतहरूले ढाकिएको छँदो। तिरोहित स्वस्वरूप अयम, बिचरा स्वस्वरूप तिरोहित भएको थियो, तर आज तस्मात् निवृत्त, त्यसबाट त्यो निवृत्ति भयो, तिरोहित स्वरूप हट्यो। अब कहाँ पुग्यो? आफ्नो स्वरूपमा निस्क्यो। छान्दोग्य उपनिषदले बताए अनुसार जब सम्परायण हुन्छ जीवात्माको अथवा यहाँबाट गति हुन्छ, गति हुँदा त्यसका चाहिँ सम्पूर्ण स्वरूपहरू नष्ट भएर स्वस्वरूपे तिष्ठति भएर आउँदछ त्यहाँ। त्यस्तै स्वस्वरूपमा पुग्दछ जीवात्मा, आफ्नो स्वरूप प्रकटित भयो। अब आत्माको स्वरूप कस्तो हुन्छ भन्नु होला, प्रकाश पुञ्ज मात्रै हुन्छ। न ते रूपम न चाकारो नायुधानी न चास्पदम, केही पनि हुँदैन आत्मतत्त्वमा। यहाँ त शरीर मिलेको हुनाले त्यो भयो। अब वैकुण्ठमा पुगिसकेपछि फेरि अर्को शरीर मिल्दछ, फेरि आकार प्रकारवाला भन्दछ। कसरी त भन्दा तत्त्वय स्पर्श मात्रेण भने अनुसार विरजा जलको स्पर्श मात्रले, इत्युक्त प्रकारले भने अनुसार विरजा जल स्पर्श मात्रेण, विरजा नदीको जलको स्पर्श मात्राले नै तिरोधायक सूक्ष्म शरीरस्य निवृत्तत्वेन। तिरोधायक भनेको आत्माको स्वरूपलाई तिरोधान गर्ने, छोपिदिने जुन सूक्ष्म शरीर हो, त्यो सूक्ष्म शरीरस्य निवृत्तत्वेन, त्यो सूक्ष्म शरीरको निवृत्ति भयो। अब सूर्यकोटि प्रतिकाश इत्युक्त प्रकारेण, अब त कस्तो देखियो त्यो आत्माको स्वरूप? सूर्यकोटि प्रतिकाश अरे, सूर्यका करोडौं सूर्यको एकदा उदितत्ववत भनौँ, एकैचोटि उदयमान हुँदा करोडौं सूर्य एकैचोटि उदय भने कस्तो होला? एउटै सूर्यले चकाचौँध बनाउँछ भने करोडौं सूर्यको उदय कसैले हेर्न सक्छ? त्यो प्रकारेण अनेक सहस्र आदित्यानाम एकदा उदितत्ववत, अनेक सहस्र अनेक हजारौं सूर्यहरूको एकैचोटि उदय भए जस्तो कस्तो देखियो त? निरीक्षण योग्य यथा न स्यात् तथा, हेर्न जसरी सकिँदैन, निरीक्षण योग्य यथा न स्यात्, जसरी हेर्न योग्य हुँदैन त्यस्तो, अर्थात् हेर्नै नसकिने भन्यो। निरवधिक तेजोयुक्त, निरवधिक भनेको त्योभन्दा बढ्ता अवधि नै छैन तेजको, त्यस्तो तेजले युक्त भएको छँदो। अनि अमानवम समासाद्य, अमानव पुरुषको स्थानमा जान्छ, यसलाई पनि नास्ति भनेर त तल टिप्पणीमा यो अमानवम समासाद्य कहाँको हो भन्ने कुरो योसँग मिल्दोजुल्दो बृहद ब्रह्म संहितामा आउँछ। अमानवान नमस्कृत्य तथा कृत्वा प्रदक्षिणां तत्राश्वत्थ तरुच्छायाम् आश्रिता ये ह्यमानवाः तेषां पाणितलस्पृष्ट क्षालिता शेषवासनाः वासनः, यो जीवात्माको के अरे विशेषण भएकोले क्षालिताः सर्वे वासनाः यस्य च क्षालित अशेष वासनः यसरी शब्द भन्दछ। त्यहाँ पारी जाने बित्तिकै विशाल ठुलो एउटा अश्वत्थको वृक्ष छ, पिपलको वृक्ष। त्यो पिपलको वृक्षको मुनि अमानव नाम गरेका देवताहरू विराजमान हुनुहुन्छ, अर्थात् भगवान्ले नै अमानवको स्वरूप बनाएर विराजमान हुनुहुन्छ। उहाँको बाहुको स्पर्श भयो, उहाँको पाणीको स्पर्श भयो, त्यसैलाई अमानव करस्पर्श भनिन्छ। अमानव साध्य समासाद्य यति प्रकारेण यो भन्ने अनुसार चतुर्भुजम शङ्ख चक्रधरम, ती अमानव देवता कस्ता हुनुहुन्छ? अब यहाँ एक वचन राखियो, अमानव भन्ने धेरै छन्, बहुवचनको प्रयोग आउँछ बृहद ब्रह्म संहितामा। जे होस्, यहाँ एक अमानव भगवान्लाई चतुर्भुजम चतुर्बाहु शङ्ख चक्रधरम भनेको शङ्ख चक्र धारण गर्नेवाला भनेको दुईटा बाहुमा गदा पद्म स्वतः सिद्ध भयो। विरजोत्तर कुल विराजमानम, विरजा नदीको उत्तर किनारामा विराजमान। अमानव समीपम प्राप्य, अमानव नाम गरेको भगवानको समीपमा पुग्नुभयो। तेन पाणिभिस्पृष्ट सन्, उहाँको बाहुद्वारा पृष्ठ भएको छन्, अर्थात् त्यो तेज पुञ्ज आत्मालाई उहाँको हस्तकमलले स्पर्श गरिदियो। स्पर्श हुने बित्तिकै लावण्य सौन्दर्य आदि कल्याण गुणाकरम, अत्यन्त लावण्य र सौन्दर्य आदि गुणको खानी भएको शरीर मिल्यो। यो सौन्दर्य आदि गुण शरीरको गुण हो, सौन्दर्य आदि। त शुद्ध सत्वमयम अरे कस्तो छ त त्यो भन्दा यहाँको जस्तो मिश्र सत्वले युक्त भएको होइन। यहाँ त यद्यपि सत्व गुणै पाइँदैन, सत्व गुण भेटिहाल्यो भने पनि रज र तम मिलेको सत्व हुन्छ, किन सृष्टिकै बेला सबै वस्तु मिलावट हुन्छन्। यसलाई त्रिवृतकरण भनेर उपनिषदमा व्याख्या आउँछ, पुराण आदिमा अथवा पाञ्चरात्र आदिमा पञ्चीकरण भनिन्छ। त पञ्चीकरणद्वारा सम्मिश्रण भएको हुन्छ, अथवा त्रिवृतकरण भनेर पृथ्वी जल वायुमा, पृथ्वी जल अग्नि यी तिनवटा तत्त्व हुन्छन्। इमः तिस्रो देवता असृजता यसरी बृहत के अरे उसमा छान्दोग्य उपनिषदमा आउँछ। तिनवटा देवता भन्नाले पृथ्वी जल र तेजको सृष्टि परमात्माले गर्नुहुन्छ। ती तिनटैलाई सम्मिश्रण गराउनुहुन्छ र यिनी तिनबाट अरू सबैको उत्पत्ति हुन्छ भनेर जो बताइन्छ, त्यही अनुसार यहाँ सबै सम्मिश्रण हुन्छन्। त्यसकारण यहाँको सत्वगुण पनि शुद्ध सत्व हुँदैन, तर वैकुण्ठमा मिश्रित हुँदैन। शुद्ध सत्व भनेको शुद्ध सत्व मात्र हो र त्यहाँ रजोगुण पनि हुँदैन, तमोगुण पनि हुँदैन। रजसः पराके भन्छ उपनिषदले, रजोगुणभन्दा धेरै टाढा, तमसस्तु पारे, यसरी उपनिषदले बताउँदछ। त शुद्ध सत्वमयम, शुद्ध सत्वमय। अनि कस्तो त त्यो शरीर? भगवत अनुभवैक परिकर भूतम, केवल भगवानको अनुभव गर्न मात्र एक उपकरण भएको विग्रहम प्राप्य, त्यस्तो विग्रहलाई प्राप्त गर्दछन्। अनि कस्तो चाहिँ होइन त? यहाँ उदाहरण दिन्छ, इन्द्रादि पदम इव कर्म साध्यम नश्वरम गुणत्रयात्मकम च न भवति। अब यो चाहिँ वैकुण्ठको लागि भन्ने है त। इन्द्रादि पदम इव, इन्द्र देवताले प्राप्त गरेको जो इन्द्रको पद हो, इन्द्रलोक हो, त्यो त के हो भने 100वटा अश्वमेध यज्ञ जसले गर्यो भने त्यसले इन्द्रलोकलाई प्राप्त गर्दछ। त्यो कर्म साध्य हो, त्यो यज्ञद्वारा साध्य, त्यसो कारण कर्म साध्यम, कर्म साध्य जुन कर्मद्वारा साध्य छ त्यो नश्वरम, त्यो नाश पनि हुन्छ। अनि त्यो चाहिँ कस्तो हो त भन्दा स्वर्गै भए पनि यो गुणत्रयात्मकम, यद्यपि सत्वगुणको आधिक्यता स्वर्गमा भए तापनि गुणत्रयात्मकम, रजोगुण र तमोगुण मिश्रितै हो। न त भवति, त्यस्तो होइन यो वैकुण्ठ धाम चाहिँ भनेको। त कस्तो हो त भन्दा किन्तु परन्तु यो त कर्म साध्यमको उल्टो भगवत प्रीति साध्यम। अरे भगवानको प्रेमबाट नै सिद्ध भएको, अर्थात् भगवान प्रसन्न भनेर भगवानको कृपाद्वारा मिलेको। अनि नश्वरमको बदलीमा नित्यम, यो नश्वर थियो स्वर्ग, यो नित्य छ, कहिले नाशवान हुँदैन। अनि यो गुणत्रयात्मक थियो भने शुद्ध सत्वात्मकम, शुद्ध सत्व स्वरूप गर्दै गर्दै नास्ति पश्यतः सुखम, यो सहस्र गीतिमा षटकोपसूर्यले अनुसन्धान गरे अनुसार जता हेऱ्यो ततै कहीँ पनि सुख छैन भने जस्तो होइन भन्यो। अब यहाँ त्यस्तो दिव्य वैभवले युक्त भएको दिव्य शरीर मिलो। अघि मैले भन्न खोजेको थिएँ एउटा के अरे छान्दोग्य उपन्यास अहिले यहाँ स्मरण आयो। अथ य एष सम्प्रसादो अस्मा शरीरात् समुत्थाय परम ज्योति स्वरूपं च सम्पद्य परम ज्योति स्वरूपं च सम्पद्य स्वेन रूपेण अभिनिष्पद्यत एष आत्मा। यसरी चाहिँ आत्माको स्वरूपलाई बताएको यहाँ सङ्केत। त त्यस्तो आत्मस्वरूपको त्यहाँ उत्पत्ति हुन्छ, शुद्ध सत्व स्वरूप आत्मा पनि। अब यहाँ नास्ति पश्यत सुखम भनेर चाहिँ यो संसारमा जति हेऱ्यो त्यति आनन्द कहीँ पनि देखिँदैन भनेर सहस्रगीतिमा षटको सूरीले अनुसन्धान गरे अनुसार यति त प्रतिकोटि भूतम, त्योभन्दा ठ्याक्कै विपरीत वैकुण्ठ चाहिँ अनवधिक आनन्द भएको, अनवधिक आनन्द अद्वितीय देशभूतम अरे। न अवधिक अनवधिक, त्यहाँभन्दा बढ्ता अवधि आनन्दको अवधि अन्त कहीँ पनि छैन। त्यस्तो अद्वितीय देशभूतम, त्यस्तो अद्वितीय देश, यस विषयमा आनन्दै आनन्द भनेर भगवानको एउटा आनन्द स्वरूपको अनुभव गर्दै तैत्तिरीय उपनिषदमा धेरै कुरा त्यहाँ बताइएको छ। त्यहाँ आनन्द स्वरूपको वर्णन तैत्तिरीय उपनिषदमा अनुसन्धान गर्नुपर्दछ। अन्धकारावह महाविभूति विलक्षणम, यो संसार त अन्धकारावह थियो, अन्धकारै अन्धकारको आस्पद। त्यस्तो यसैलाई महाविभूति भनेर यही संसारलाई, प्रकृति मण्डललाई महाविभूति भनियो। यहाँ अन्धकारावह महाविभूति विलक्षणम, यो अन्धकारावह महाविभूति भन्दा छुट्टै कस्तो छ त? वैसद्यावहम आकाशम श्रीदेशम भन्यो। यो वैसद्यावहम आकाशम श्रीदेशम, वैसद्यावह भनेको विशद आकाश श्रीदेशवतः अस्या वार्ता कथयत भो मेघ भनेर चाहिँ सुखदेव के अरे षठको सूरीले सहस्र गीतिमा मेघदेवलाई खबर पठाउनुहुन्छ, हे मेघदेव, भगवान कहाँ हुनुहुन्छ? विशद आकाशवतः, अरे विशाल ठुलो आकाशमा रहनेवाला भगवानलाई यसरी चाहिँ यो मेरो स्वरूप यसरी दुःख पाएर बसेको शठकोप सूरीको कुरो सुनाइदेऊ न भनेर चाहिँ मेघदेवलाई खबर पठाउनुहुन्छ शठकोप सूरीले। त त्यस्तै वैसद्यावहम आकाशम श्रीदेशम, विशाल ठुलो आकाश, वैसद्यावहम आकाशम, आकाश शब्दको अर्थ त मैले हिजै गरेको थिएँ। चकास्लरी दीप्तौ धातुबाट आस उपसर्ग आकाश भन्दछ, चारैतिर प्रकाशै प्रकाश भएको, तस्य भाषा सर्वमिदं विभाति, यसरी उपनिषदमा वर्णन आउँछ। परमात्माकै प्रकाशद्वारा प्रकाशमान भनेको हुनाले आकाश भनिन्छ त्यसलाई। सनकादिना मनसोपि दूरगम, अब यहाँ भन्यो बडा विचित्रको त्यो कस्तो छ त भन्दा भगवानको कृपा भयो भने त जसलाई पनि सुलभ भयो, सुगम नै भयो, परन्तु भगवानको कृपा छैन, आफ्नो हिसाब किताबले मात्रै जान खोज्ने भने सनकादिनामपि मनसोपि दुरगम अरे सनकादि महर्षिहरूले मनद्वारा पनि चिताउन नसक्ने बडा विचित्रको त्यो स्थान हो। यहाँ यही विषयमा हाम्रो कुरेश स्वामीजी वैकुण्ठ स्तवमा भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? या कर्मणाम अधिकृतिर् य इहोद्यमस्ते स्वप्ये स्वनुष्ठितिरशेषमिदं हि पुंसां त्वामन्तरेण न कथञ्चन शक्यमाप्तुम् एवं च तेषु मयि चास्ति न ते विशेषः। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। अर्थात् कर्मद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ भनेर कर्मकै पछाडि लागेका जति व्यक्ति भए पनि आखिरी ती कर्मद्वारा पनि परमात्माको कृपा भयो भने मात्रै त भेटिने रहेछ भने परमात्माको कृपा भएन भनेदेखि त ती कर्मकाण्डी कर्मका पछि लाग्नेवाला, साधनका पछि लाग्नेवालालाई पनि कृपा भएन भने मिल्दैन भने त्यो कृपा मलाई गरिदिनुहोस् न। ती कर्मको साधना गर्ने साधनानुष्ठान सम्पन्न महान व्यक्तित्व र ममा फरकै के भएर त कृपा गरिदिनु भने पुगी त हो। त्यसकारण कृपा गर्नु नै हुन्छ भने हजुरको श्रीचरणमा भक्ति लाग्ने र हजुरको श्रीचरणमा शरणागति हुन मन लाग्ने कृपा गरिदिनुहोस्, उहाँहरूमा र ममा कुनै फरकै पर्दैन। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ त्यो वैकुण्ठ उत्सवमा अन्तिमको भन्दा पहिलो श्लोक हो त्यो, यहाँहरूले हेर्न सक्नुहुनेछ वैकुण्ठ स्तव भन्ने ग्रन्थमा। त्यस्तै भगवानको कृपा भएन भनेदेखि त सनकादि न मनसो अपि दुरगम, सनकादि महर्षिहरूले मनले पनि चिताउन नसकिनेवाला। अनि कस्तो छ त त्यो भन्दा भगवत आनुकूल्यैक भोगैः नित्य सिद्धैः परिपूर्णम्। भगवत आनुकूल्यैक भोगैः, भगवानको अनुकूलता नै छ एक भोग जसको, त्यस्ता नित्य सिद्ध पुरुषहरूले परिपूर्णम, परिपूर्ण भएको। अनि कत्रो छ त त्यो, त्यहाँको ऐश्वर्य कति होला त वैकुण्ठको भने तै अपि परिच्छेत्तुम अयोग्येन ऐश्वर्येण स्वभावेन च युक्तम। तै अपि भनेको त्यहाँ भएका ती नित्यानुकूल भगवत आनुकूल्यैक भोग नित्य सिद्ध नित्य जीव र मुक्त जीवहरू उहाँहरूले पनि परिच्छेत्तुम अयोग्यन, यति नै छ भनेर परिच्छेद गर्न छुट्याउन नसकिने ऐश्वर्यले र त्यस्तो स्वभावले युक्त भएको दिव्य देशम। दिव्य भनेको यो द्वितीय अर्थलाई लिइन्छ यहाँको दिव्यले। दिव्य देशम प्रकाश देशम दिवु क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गति मध्येको यो द्वितीय शब्दलाई लियौँ हामीले अथवा मोद शब्दलाई लियौँ। त्यस्तो दिव्य देशम, दिव्य देशलाई दर्शन पाउनुभयो, आज वैकुण्ठको दर्शन मिलो। कतिसम्म हेर्नुभयो त भन्दा नेत्र तृप्ति पर्यन्तम स्थित्वा दृष्ट्वा, ठ्याक्क अडिएर, किन दिव्य शरीर मिलो, दिव्य इन्द्रियहरू मिले उहाँका, त्यसद्वारा नेत्र तृप्ति पर्यन्तम भनेको नेत्रको प्रकाश जति टाढासम्म जान सक्छ नि नेत्रको ज्योति, त्यतिसम्म भनेको कतिसम्म त भन्दा त्यहाँ रोकटोक र छेक हुँदैन, सबै देखिन्छ, करतला अमलकवत देखिन्छ। त्यसकारण नेत्र तृप्ति पर्यन्तम स्थित्वा दृष्ट्वा देख्नुभयो, हेर्नुभयो। अनि आकाशम प्रणम्य इत्युक्त प्रकारेण भनेको चाहिँ अथवा महाआकाशलाई प्रणाम गर्नुभयो भन्न खोजियो। त आकाशम प्रणम्य भनेको चाहिँ यो कुन ठाउँको हो? यो पनि सहस्र गीतिकै, सहस्र गीतिमा शठकोप सूरी नायिकाको रूपमा प्रवृत्त हुनुहुन्छ अनि नायिकाको भावमा रहनुभयो। एक प्रकारले माता बन्नुहुन्छ, एक प्रकारले पुत्री बन्नुहुन्छ। अनि पुत्री भएर नाना प्रकारको चञ्चल अवस्था के भन्नुहुन्छ, यो पृथ्वी मेरै प्राणनाथ भगवान वामनको वासस्थान हो भनेर पृथ्वीलाई दण्डवत पनि गर्नुहुन्छ। अनि फेरि माथितिर हातले देखाउँछ, दिवम प्रणम्य तस्य वासस्थानं वैकुण्ठ इति हस्तेन प्रदर्शयति मम पुत्री, र माताको मुखद्वारा मेरो प्राणनाथ भगवानको वैकुण्ठ धाम त्यही हो, वासस्थान त्यही हो भनेर हातले यसो माथि देखाउनुहुन्छ, देखाउँछिन् यी मेरी छोरी, लौ न मेरी छोरीलाई के कसैले मायाजाल गर्यो कि टुनामुना गर्यो कि भनेर माताजीले भन्नुहुन्छ। माताको वचनमा आफै बोल्नुहुन्छ बोल्नलाई चाहिँ यसरी धेरै प्रकारले अनुसन्धान गर्नुहुन्छ भगवान। त त्यो अवस्थाको वचन हो यो आकाशम दृष्ट प्रणम्य त्यो प्रकारेण। यो भनेअनुसार प्रणम्य दण्डवत गर्नुहुन्छ उहाँ पुगेर। अनि अमानव परिसरे शङ्ख काहल भेरिणाम ध्वनिम श्रुत्वा, अब अमानवको परिसरमा अर्थात् अमानव देवता जहाँ विराजमान हुनुहुन्छ त्यहीँ शङ्खको ध्वनि भयो, कहालीको ध्वनि भयो, भेरीको ध्वनि भयो। त्यो सुनेर वैकुण्ठका नित्य मुक्तगणहरू दौड्न लाग्नुभयो। कसरी दौड्दै हुनुहुन्छ? धावन्ती स्खलन्ती पृच्छन्ती आगच्छन्ती मृगयन्ती। यो पेरिय तिरुमलीको रहेछ। धावन्ती दौडिनुहुन्छ अरे, ओहो को आयो? यसरी चाहिँ प्रकृति मण्डललाई भेदन गरेर कुनै भाग्यशाली भक्त यहाँ आउँदा यसरी शङ्ख बज्छ, कहाली बज्छ त्यहाँ त भनेर चाहिँ धावन्ती दौडेर आउनु, को आउनुभएछ भनेर स्खलन्तीको चिप्लिँदै हुनुहुन्छ, पृच्छन्तीको सोध्दै हुनुहुन्छ, को आउनुभएको रहेछ, को आउनुभएको रहेछ। त्यसो भन्दै पनि आगच्छन्ती आउनुहुन्छ उहाँहरू। मृगयन्ती खोज्दै हुनुहुन्छ, कहाँ आउनुहुन्छ, कहाँ हुनुहुन्छ, कसलाई खोज्दै हुनुहुन्छ? अस्मत् उपकारका कुहा कुहा इति वदन्ती, हामीलाई दर्शन दिनका लागि हाम्रो उपकारी गुणी को व्यक्ति आउनुभयो, को आउनुभएछ? यसरी अद्राक्ष्म अद्राक्ष्म या अद्राक्ष्म अद्राक्ष्मका दुईटा भाव, हेरौँ हेरौँ छिटै गएर हेरौँ, अथवा कसैले भन्नु अद्राक्ष्म अद्राक्ष्म हामीले त देख्यौँ देख्यौँ। यसरी चाहिँ नेत्रैर्भोग्यम, यी नेत्रको अत्यन्त भोग्य हुनुहुन्छ यहाँ भक्त भनेर भक्ता सर्वे आगच्छत, हे भक्तहरू सबै आउनुहोस् आउनुहोस् यति वदन्ति। यसरी कोलाहल गरेर बोलाउनुहुन्छ। एवं महाकोलाहलम आरावारम कृत्वा, महान कोलाहल गर्दै सबै नित्य मुक्तहरू सङ्घसह सङ्घसो भूत्वा, सङ्घ सङ्घ बनाएर एउटा गोष्ठी अर्को गोष्ठी अर्को गोष्ठी बनेर निष्क्रम्य मणिमय मण्डपबाट निस्केर आगच्छताम नित्यमुक्तानाम आनन्द कलकलम दृष्ट्वा, यसरी आउँदै गर्नुभएको नित्य मुक्तहरूको जो आनन्दको कलकल त्यो आवाज सुन्नुभयो, देख्नुभयो, दर्शन पाउनुभयो, दृष्ट्वा त्यो देखेर अनुभवम कृत्वा बडा आनन्दको अनुभव हो उहाँलाई। महत्या प्रीत्या अत्यन्त प्रेमपूर्वक गमन समये, त्यहाँ अत्यन्त प्रेमपूर्वक अगाडि बढ्ने समयमा त्यति बेला त्यहाँ के भयो, तम पञ्चशतानि अप्सरसाम प्रतिधावन्ति। यो कौशितकी उपनिषदकै यो प्रसङ्ग हो। यहाँ पञ्चशतानि अप्सरसः भन्नुपर्ने, अब यो चाहिँ भेद भएकोले अप्सरसाम बनिदियो। पञ्चशतानि अप्सरसाम प्रतिधावन्ति, यही षष्ठीको प्रयोग आयो, यही नै रूप छ त्यहाँ पनि। प्रतिधावन्ति दौडेर आउनुहुन्छ अरे 500 अप्सराहरू। शतम मालाकरा नार्यो शतो बासो हस्ता शतम तथा चूर्णाञ्जना दर्शकरा युवत्य शतसोन्मगुः। यसरी बृहद ब्रह्म संहितामा पनि यसरी लाइन यसरी नै बताइएको छ। शतानी अप्सरसाम भने 100 अप्सराहरू। यहाँ शतानी शब्दले शतम हुन्छ एक वचनमा त, तर शतानी भयो, शतानी भनेका 500 भन्ने अर्थ, पञ्च नामै रहेछ, पञ्चशतानी अप्सरसाम 500 अप्सराहरू। त्यसमध्ये कौशितकै उपनिषदमा कसले के के बोकेका थिए त भन्दा शतम माला हस्ताः, 100 उडीले त मालै माला बोकेका थिए। शतम अञ्जन हस्ताः, 100 उडीले हातमा काजल लिएर आएका थिए। शतम चूर्ण हस्ताः, 100 उडीले चाहिँ नाना प्रकारका चूर्णहरू लिएर आएका थिए। शतम वासो हस्ताः, 100 उडीले वस्त्रै वस्त्र लिएर आएका थिए भने शतम कणा हस्ताः, 100 उडीले चाहिँ कण शब्दका कङ्कण इत्यर्थ भनेर चाहिँ चुराहरू लिएर आउनुभएको थियो। त्यसले के भन्नु, तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति, तम ब्रह्मा अलङ्कारेण अलङ्कुर्वन्ति, ब्रह्मा अलङ्कारद्वारा अलङ्कृत गराइदिनुहुन्छ भनेर चाहिँ मन्त्रमा कौशितकी उपनिषदको मन्त्रमा यसरी बताइएको पाइन्छ। त यी 500 प्रकारका 100 वटीले माला, 100 वटीले गाजल, 100 वटीले चूर्ण, 100 वटीले वस्त्र, 100 वटीले कङ्कण आदि लिएर आउनुभएको र परमात्माको जस्तो अलङ्कार हुन्थ्यो त्यही अलङ्कारको मुद्रामा अलङ्कृत गराउनुभयो। तम पञ्चशतानि अप्सरसां प्रधावन्ति तत्र आगत्य च ते देवाः साध्याश्च विमलाशयाः। अब त्यहाँ तत्र आगत्य च ते देवा, त्यहाँ आएर ती देवताहरू को को आउनुभएको थियो, साध्याश्च विमलाशयाः, साध्य र विमल आशय भएका भने अनुसार। अब यो चाहिँ कहाँको हो? यो पनि हुनसक्छ कौशितकी उपनिषदमै आएको हुनसक्छ। साध्य शब्दले ते साध्याः सन्ति देवाः भने अनुसार तिनीहरू त ते साध्याः देवाः सन्ति भनेको पहिल्यै थिए भन्नाको तात्पर्य चाहिँ यी साध्य भन्ने बित्तिकै नित्य गणहरू, भगवानका नित्य जीव जसलाई गरुड, विश्वक्सेन, शेष आदि हामी लिन सक्दछौँ। त उहाँहरूलाई साध्यगण भनिन्छ अथवा नित्यगण भनिन्छ। अनि विमलाशयाश्च भनेको विमल आशय भएका भनेको अन्तःकरण शुद्ध भएका को त भन्दा यहाँबाट मुक्त भएर गएका मुक्त नित्यहरू।
यति प्रकारेण दिव्य माला, दिव्य अञ्जन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य आभरण प्रभृति नै आदाय यहाँ तल गएर व्याख्या गर्दै रहेछ अघि भनेको कुरोलाई। ती सबैले दिव्य चूर्ण लिएका छन्, कसैले कसैले दिव्य अञ्जन लिएका छन्, कसैले दिव्य वस्त्र लिएका छन्, कसैले दिव्य आभरण लिएका छन्, कसैले के लिएका छन्। यसै प्रवृत्ति आदाय धृत्वा पञ्चशतानि अप्सरसः नित्य सूरयश्च सम्मुखम आगत्य। यी 500 प्रकारका अप्सराहरू र नित्य सूर्यहरू सम्मुखम आगत्य, ती यहाँबाट जानेवाला जीवात्माको सन्मुखमा आउनुभयो र उहाँलाई तम ब्रह्मालङ्कारेण, ब्रह्मालङ्क्रियया, ब्रह्म अलङ्कारेण भनेको ब्रह्म अलङ्कारद्वारा, यो ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति, यो कौशिकी उपनिषदकै हो। ब्रह्मालङ्क्रियया यो पनि ब्रह्मालङ्क्रियया यो पनि कौशिकी उपनिषद नै आउँछ। के अरे ब्रह्मालङ्क्रियया भनेको ब्रह्मालङ्कारेणालङ्कृतो ब्रह्म विद्वान ब्रह्मैव अभिप्रैति, ब्रह्म विद्वान ब्रह्मैव अभिप्रैति, यसरी चाहिँ त्यो मन्त्र अन्तिममा गएर आउँछ। ब्रह्म अलङ्कारद्वारा अलङ्कृत भएको ब्रह्म विद्वान भनेको ब्रह्मवेत्ता, त्यो जीवले ब्रह्मैव अभिप्रैति, परमात्मालाई नै प्राप्त गर्दछ भनेर यो ब्रह्मालङ्क्रियया, ब्रह्मालङ्कारेण ब्रह्मालङ्क्रियाको यो पनि कौशितकी उपनिषद। त्यो प्रकारेण भने अनुसार तम अलङ्कृत्य, त्यो जीवात्माले त्यसरी अलङ्कार गरिदिनु भयो। ती वस्तुहरू को को थिए? प्रसाद भूत अरे भागवत परिहित दिव्य वस्त्र, प्रसाद भूत अरे भगवानले धारण गर्नुभएका दिव्य वस्त्रहरू भए, दिव्य माला भए, दिव्य आभरण गहनाहरू भए, दिव्य अङ्गराग प्रभृति नि। चूर्ण शब्दको अर्थ अङ्गराग अर्थात् शरीरमा लगाउने चन्दनको धुलो आदि प्रभृति भी अलङ्कृतम अलङ्कृत गरियो। एवं भूतम दृष्ट्वा यस्तो भएको देखेर हो वस्त्रधारणम इदम, वस्त्रधारण यो हो, भूषण धारणम इदम, गहना धारण यो हो, कान्तिमत्वम इदम स्वभाव, कान्तिमत्वम प्रकाशमय इदम स्वभाव, यो जीवात्माको यो स्वभाव हो भने अनुसार अब यो चाहिँ वस्त्रधारणम इदम यो सहस्त्र गीतिमै षड्गो सूर्यले अनुसन्धान गरेको। धृताभरणना सौन्दर्ये वस्त्रधारणे नूतन कान्तौ च। तर चाहिँ यो कति बेलाको भने यहाँ पनि नायिका भावले नै षड्गो सूरी नायिका भावद्वारा परमात्माप्रति अत्यन्त आकर्षित हुनुभएको छ, दिव्य सुन्दर वस्त्र धारण गर्नुभएछ अनि दौड्न लाग्नुभयो भनेर आमाको बोलीद्वारा बोल्दै हुनुहुन्छ। धृताभरणानाम सौन्दर्यैः वस्त्रधारणे नूतन रूपकान्तौ च। यी सब कुरा यिनको यी सबै चाला देख्दाखेरि, यिनको कपडा लगाई देख्दाखेरि, यिनको गहना लगाई देख्दाखेरि र यिनको ती तिरुपुल्लानी भन्ने भगवानको वासस्थान के अरे तिरुपुल्लानीमा मायाम पिरान भन्ने भगवान जहाँ कट्टुनाडु भनेर तिरुपुल्लियुर पनि भन्छन्, कट्टुनाडु भनिन्छ नि केरल देशमा भएको मायाम पिरान भगवान प्रति आकर्षित भएर गएकी यी कुमारीलाई देखेर माताले भन्दै हुनुहुन्छ, हुन सक्छ तिनै मायाम पिरान भगवान तिरुपुल्लानी भगवानको कृपामा निमग्न भएकी कोही विशिष्ट व्यक्ति नै हुनुपर्दछ, यी मेरी छोरी होइनन् कि के हो भनेर चाहिँ माताजीको मुखबाट बताउनुहुन्छ षड्गो सूर्यको विषयमा। षड्गो सूर्य चाहिँ छोरी भएर यसरी त्यो हुन चाहिँ दुइटै स्वरूप आफ्नै हो स्वामीजीको, आफै यसरी अनुभव गर्नुहुन्छ। र त्यस्तै धृत भरणानाम भनेअनुसार वस्त्रधारणम इदम भनेर यहाँ त त्यही शब्दलाई यसरी बताइयो। अनि भूषण धारणम इदम, गहना धारण यो हो, इदम कान्तिमत्वम यो कान्ति स्वरूप हो भनेर नूतन कान्तौ च भनेर त्यहाँ आउँछ। तस इति स्वभावोयम इति विस्मित हृदयाः श्लाघन्ते, यसरी चाहिँ अत्यन्त चकित भएर आश्चर्य हृदय भनेर खुब प्रशंसा गर्दै हुनुहुन्छ।
यहाँका वैकुण्ठमा पुग्नुभएका जीवात्मालाई। अनन्तरम त्यस पछाडि अनेक सहस्रैः पताकैः मुक्तादामभिः वितानैश्च अलङ्कृतं दिव्यस्त्री परिवृतं भगवत् संकल्पकल्पितं दिव्य विमानं श्री गरुड सूरिः आनयति। त्यस पछाडि अनेक सहस्रैः पताकै हजारौं पताकाले युक्त भएको, मुक्तादामभिः मुगाका मालाहरूद्वारा, वितानैश्च चन्दुवाहरू टाँगिएका यिनीहरूद्वारा चाहिँ अलङ्कृतम दिव्य सुन्दर अलङ्कृत भएको, अनि माथिबाट सेवा गर्नका लागि दिव्य स्त्री परिवृतम हातमा छडी छत्र चामर आदि बोकेका दिव्य नारीहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूले युक्त भएको दिव्य विमान गरुडजीले लिएर आउनुहुन्छ। कस्तो विमान छ त्यो भन्दा भगवत सङ्कल्प कल्पितम, भगवानको सङ्कल्पद्वारा नै रचित भएको यस्तो विमान बनोस् भगवानले सोच्ने बित्तिकै भन्यो। त दिव्य विमानम, त्यस्तो दिव्य विमान श्री गरुड सूरी आनयति, गरुड सूरीले लिएर आउनुभयो। अनि तस्मिन विमाने, त्यो विमानमा एनम आरोप्य, यहाँबाट जानुभएका ती दिव्य आत्मालाई, ती दिव्य व्यक्तिलाई त्यहाँ विराजमान गरियो, मुक्तात्मालाई। अब मुक्तात्मा भन्न अलिकति पनि हिचकिच भएन, मुक्तात्मा हुनुभयो। आरोप्य स्तुतिम कुर्वन्तः, ती सबै त्यहाँका नरनारीहरू सबैले स्तुतिम कुर्वन्तः, स्तुति गर्दा सन्दा कहाँ पुर्याउनु भयो? तिल्यकान्तार समीप पर्यन्तं गच्छन्ति। तिल्यकान्तार प्रदेश भन्यो, तिल्यकान्तार समीपमा पुग्नुभयो, अर्थात् विशाल ठुलो तिलको वृक्ष छ, तिलको बगैँचा नै छ। स आगच्छति तिल्यम वृक्षम भनेर यो कौशितको उपनिषदमा यो तिल्य वृक्षको पनि वर्णन आउँछ। स आगच्छति तिल्यम वृक्षम तम ब्रह्मगन्धः प्रविशति। यसरी त्यो तिल्य वृक्षको स्थानमा पुगिसकेपछि तिल्यगन्ध प्रवेश, ब्रह्मगन्ध प्रवेश हुन्छ भन्ने छ। त्यहाँ ब्रह्मगन्ध प्रविशति भनेर कौशितकी उपनिषदमा यसको वर्णन आउँछ। यसरी चाहिँ तिल्यकान्तार समीप पर्यन्त गच्छन्ति। तत्र नानाविध उपहारान् गृहीत्वा, फेरि नाना प्रकारको उपहारलाई लिएर अन्याः ऐका 500 बाहेक अरू काश्चन अप्सरसः अभिमुखम स्तुत्वा सत्कुर्वन्ति, कुनै अन्य अरू अप्सराहरू अभिमुख भएर अगाडि गएर स्तुति गर्दै सत्कार गर्नुहुन्छ, उहाँहरूले पनि अलङ्कृत गराउनुहुन्छ विशेष। अनन्तरम त्यस पछाडि तिल्यगन्ध, दिव्यगन्ध, ब्रह्मगन्ध प्रभृतिनाम अप्राकृत गन्धानाम आघ्राणम कृत्वा। अब यसरी चाहिँ नि दिव्य गन्ध भयो, तिल्य गन्ध भयो, ब्रह्मगन्ध भयो, यस्ता अप्राकृत गन्ध अरे हामीले कहिल्यै पनि थाहा नपाएका जस्ता जुन वासनाहरू हुन् ती वासनाहरूको आघ्राण भयो, त आस्वादन भयो नासिकाबाट। त्यति गरिसकेपछि भगवानलाई त सर्वगन्ध सर्वरस भनेर उपनिषदले भन्थ्यो। अब त्यो सर्वगन्ध जीवात्मामा पनि आयो। सर्वगन्ध सन् सम्पूर्ण गन्धले युक्त, गन्ध भनेको सुगन्धी। अब पताका अलङ्कृत गोपुराणि सन्निहितानि इत्युक्त प्रकारेण यो पताकाले युक्त भएका दिव्य गोपुरहरू छन् भने अनुसार सहस्र गीतिमा षठकोप सूर्यले नै अनुसन्धान गर्नुभएको यो विषय पनि। त यति प्रकार भने अनुसार ध्वजा पताकादिभिः अलङ्कृतम दिव्य गोपुरम आसाद्य, ध्वजा र पताका आदिले अलङ्कृत भएको दिव्य गोपुरमा पुग्नुभयो। अनि द्वारपालकैः वैकुण्ठ प्रवेश समये द्वारदेशे दिविषदो वैकुण्ठदासाः अस्मदीयाः अस्मत् स्थानं प्रविशत इति प्रकारेण मतादरण सत्कृतः। द्वारपालकैः त्यहाँका द्वारपालहरूले, एउटा दुईटा रहेछन्, धेरै रहेछन् द्वारपाल। वैकुण्ठ प्रवेश समय, वैकुण्ठको प्रवेश गर्ने समयमा त्यो अर्थात् त्यो दिव्य गोपुरबाट भित्र छिरिसकेपछि वैकुण्ठभित्र प्रवेश गरियो। तद्वार दास देशे, त्यो द्वार देशमा विराजमान उहाँहरूले के भन्नुहुन्छ, दिविषदः वैकुण्ठ दासाः, यहाँहरू त दिविषद दिवि निषदति दिवि सदति सद्री विसारण गति अवसादनमा गति अर्थ दिविषद दिव्य वैकुण्ठमा आउनुभएका वैकुण्ठ दासाः, यी भगवानका दासहरू को हुन् त?
उहाँ त हाम्रै हुन् अरे। द्वारपालहरू पनि उहाँ त हाम्रै आफन्त हुन् अरे। अस्मदीयाः, किन भागवतलाई नै आफ्नो मानिन्छ। अस्मत् स्थानं प्रविशत, हाम्रो भवनमा पनि उहाँहरूको आफ्नो जो वासस्थान हो छुट्टै, त्यहाँ पनि प्रवेश गर्नुहोस् भनेर अस्मत् स्थानं प्रविशत, प्रवेश गरियोस् उहाँहरूले भनेर यति प्रकारले भनेअनुसार महता आदरेण सत्कृत, ठुलो आदरद्वारा सत्कार गर्नुहुन्छ जीवात्मालाई। अनि समतित्य जनाकुलम कपाटम अतिथ्य गत्वा, यो भनेअनुसार यो कहीँको वचन हो। यो समातिथ्य जनाकुलम यो रामायणको वचन भनेर यहाँ लेखेको रहेछ। अब त्यसै गरी त्यहाँको जन समुदायले आकुल बनेको स्थानलाई अतिक्रमण गरेर अगाडि गएर भनेको, कपाटम अतिथ्य गत्वा भने चाहिँ ढोकालाई नाघेर अगाडि गएको भने चाहिँ, ढोका खोलेर अगाडि गएको भने चाहिँ त्यो गोपुरबाट अगाडि छिर्नु। त्यो प्रकारेण यसरी चाहिँ नेत्रम चित्तम च बलात् आकर्षयन्। अब वैकुण्ठको दिव्य दर्शन त्यहाँभित्रको कस्तो रहेछ, नेत्रलाई र मनलाई, चित्त शब्दले मनलाई बलात् आकर्षयन् जबरजस्ती आफूतिर खिचेर लाँदैछ त्यसले। त्यस्तो अपराजिता इति कथितम, अपराजिता नामले युक्त भएको यो अपराजिता शब्द पनि कौशिकी उपनिषदमा अपराजितेति भनेर अपराजिता नाम आउँछ वैकुण्ठको। त अपराजिता इति कथितम यो भनियो त्यो स्थान। अथवा शत्रुभिः अपराजिता, शत्रुहरूले युद्ध गरेर जित्नै नसकिने भनेर अयोध्या, अथवा अपराजिता पराजित गर्नै नसकिने यस भनेकोले अयोध्या अपराजिता नाम छन् तिनका। सौन्दर्यपूर्णम समीचीनम, कस्तो रहेछ त्यो वैकुण्ठ? सौन्दर्यपूर्णम समीचीनम अरे अत्यन्त सुन्दरताले परिपूर्ण भएको र साह्रै राम्रो। त्यस्तो दिव्य वैकुण्ठलाई श्री वैकुण्ठ महानगर, श्री वैकुण्ठ महानगरम, त्यस्तो दिव्य वैकुण्ठ महानगरमा एक प्रकारेण गत्वा प्रविश्य अरे, एक प्रकारेण गत्वा प्रविश्य अथवा यसको अर्थ कथञ्चित प्रविश्य, जसरी तसरी प्रवेश गर्नुभयो। कसरी भन्दा यो एक प्रकारेण गत्वा प्रविश्य भनेर षठकोप सूर्यले यो पनि सुगालाई खबर पठाउनुहुन्छ। एक प्रकारेण गत्वा प्रविश्य मम एकम ब्रूहि सुन्दर सुख तिरुवन्वण्डुरी भगवन्तम। यसरी चाहिँ षठकोप सूर्यले अनुसन्धान गर्दाखेरि हे सुखदे, हे सुख, हे सुगा, एक प्रकारेण गत्वा भने जसरी भए पनि गएर प्रविश्य यो तिरुवण्डुरी नाम गरेको भगवानको मन्दिरभित्र तिमी त उडेर जान सक्छौ, बाहिरबाट दरवाजा लगाए पनि गोपुरै बन्द भए पनि माथिबाट जान सक्छौ। त्यहाँ पुगेर मम एकम ब्रूहि, मेरो एउटा खबर ती तिरुवन्वण्डुरीमा विराजमान भगवानलाई मेरो एउटा खबर सुनाइदेऊ न भनेर चाहिँ यो खबर पठाउनुहुन्छ सुगालाई। त्यही हो एक प्रकारेण गत्वा प्रविश्य अथवा कथञ्चित प्रविश्य भनेको। त्यहाँ प्रवेश गर्नुभयो वैकुण्ठ नगरमा। वैकुण्ठाय दिव्य नगराय नमः इति, वैकुण्ठ दिव्य नगरलाई मैले नमस्कार गरेँ। कृष्णस्य परमाकाश नगरम प्रणमति, यसो भनेर कृष्णस्य भनेको भगवानको परमाकाश नगरलाई, परम आकाश, परम भनेको पर उत्कृष्टम मा यस्मात् इति परम, परम सर्वोत्कृष्टम, परम उत्कृष्टम, उत्कृष्ट मा छैन अरू कुनै पनि, त्यस्तो आकाश चारैतिरबाट प्रकाशमान नगरलाई प्रणमति दण्डवत गर्नुभयो। तदा वैकुण्ठामराः मुनयश्च, वैकुण्ठका अमर भनेका नित्य मुक्तगणहरू अथवा मुनिहरू, मननशील मुनि भनियो। अब उहाँहरू सबैले आश्चर्यचकित भएर के भन्न लाग्नुभयो, ओहो हेर त, समुद्र जलस्य सह्य पर्वतारोहणवत् संसारस्थो अयम एत देशम प्राप्त खलु। बडा आश्चर्य भयो। समुद्रमा पूर्णिमाको दिन तरङ्ग आउँछ, पूर्ण चन्द्रमालाई देखेपछि हर्षले विभोर हुँदै समुद्रदेव नृत्य गर्न लाग्दछन्, त्यति बेला तरङ्ग आउँछ। त्यो छाल, त्यो तरङ्ग यति माथि उठ्यो, यति माथि उठ्यो, सह्य पर्वतको टाकुरासम्म पुग्यो अरे क्या। त हुँदै नहुने कुरो, आश्चर्यवत। त समुद्र जल सह्य पर्वतसम्म पुग्नु जस्तो असम्भव हो, त्यस्तै असम्भव कुरो यहाँ भयो अरे, सम्भव भयो। किन संसारस्थ अयम, संसारमा भएको, संसारमा त संसरति असौ इति संसार, जन्मिने र मर्ने धर्म भएको संसार हो। त त्यहाँ बसेर यी शब्द स्पर्श रूप रस गन्ध जस्ता मार्गमा थिचिएर हिँडेको यो जीव तत्व जीवात्मा अयम यो जीव एतत् देशम प्राप्त वैकुण्ठमा आइपुग्यो खलु निश्चय नै। यति विस्मिता, यसरी अत्यन्त आश्चर्य भनेर एनम प्रशंसन्ति, यी जीवात्माको प्रशंसा गर्न लाग्नुभयो। अनन्तरम त्यस पछाडि के भन्दै हुनुहुन्छ, वैकुण्ठस्था देवाः, वैकुण्ठवासी देवताहरू को को हुनुहुन्थ्यो, गरुड विश्वक्सेन आदि। गरुड विश्वक्सेन प्रभृतयः, प्रभृति भनेको आदि, गरुड विश्वक्सेन आदि देवताहरूले के गर्नुभयो, स्व स्व गृहम प्रापय्य, यी जीवात्मालाई यहाँबाट मुक्त भएर जानुभएका मुक्तात्मालाई आफ्नो आफ्नो वासस्थानमा पुर्याउनु। स्व स्व गृह भनेको आफ्नो आफ्नो वासस्थानमा पुर्याउनु भयो। अनि एनम आसने उच्चै उपवेश्य, यहाँबाट जानुभएको मुक्तात्मालाई उच्च आसनमा विराजमान गराउनु भयो। अनि स्वयं अधस्तात् उपविष्टाः, आफू चाहिँ भुइँमा बस्नुभयो तल, अधस्तात् उपविष्टाः भुइँमा बस्नुभयो। अनि स्वमहिषीभिर्दीयमानेन जलेन, आफ्ना दिव्य महिषीहरूलाई श्रीमतीहरूलाई के भन्नुभयो, जल घडामा जल दिएर आउनु भनेर जल मगाउनु भयो। र स्वमहिषीभिः दीयमानेन जलेन, आफ्ना महिषीहरूले दिएको जो जुन हो जल हो, त्यो जलले अस्य श्रीपादो प्रक्षाल्य, यहाँबाट जानुभएका मुक्तात्माहरूको चरण प्रक्षालन गर्नुभयो। अनि स्वमहिषीभ्यः, अनि आफ्ना देवीहरूलाई, सम्पूर्ण देवीहरूलाई के भन्दै हुनुहुन्छ, हे देवी हो, यहाँहरू त देवता पो हुनुहुन्छ त, देवता देवता त सम्पूर्ण अवस्थामा जस्तो अवस्थामा पनि देवता त तीर्थ पो हुनुहुन्छ त भनेर देवाः सर्वकाले तीर्थ एव, यो षठको सूर्यले नै अनुसन्धान गर्नुभएको। यहाँ देवता भनेर त्यहाँ महावैष्णवहरूलाई देवता शब्दले प्रयोग गर्नुभएको छ। देवाः सर्वकाले तीर्थ एव, यी देवताहरू सम्पूर्ण अवस्थामा तीर्थ नै हुन् अरे। किनभने महावैष्णवहरू महाभागवतहरूले तीर्थलाई तीर्थ बनाउनेहरू नै उहाँहरू। किन प्रसङ्ग आउँछ, गङ्गा नदीलाई कसैले प्रश्न गर्यो, यी दुनियाँ पापीहरूले स्नान गरेर पाप जति तपाईँलाई छोडिदिन्छन्, किन गङ्गामा स्नान गर्यो भने त निष्पाप हुन्छ व्यक्ति, पाप त त्यहीँ छोडिदियो, गङ्गाले लियो, अनि तपाईँलाई चाहिँ पापले समाउँदैन भन्दा महाभागवतहरू आउनुहुन्छ, मलाई शुद्ध गरिहाल्नुहुन्छ नि अरे। महाभागवतहरूको चरणको स्पर्शले नै म तीर्थ बनेको छु। तीर्थम कुर्वन्ति तीर्थानि तीर्थीभूता स्वयं विभो हो, जीवात्माहरू स्वयं तीर्थीभूत अरे। तीर्थीभूत भनेको अतीर्थम तीर्थम कुर्वन्ति इति तीर्थीभूत, अभूत तद्भावे च्वी, एउटा यद्यपि होइन तर तद्भाव अर्थमा च्वी प्रत्यय भएर तीर्थी शब्द हुन्छ। त तीर्थी भूत देवताहरू, देवा सर्वकाले तीर्थ एव, देवताहरू सम्पूर्ण अवस्थामा तीर्थ नै हुन्। इति एतस्य प्रभावं कथयित्वा, यी जीवात्माको त्यत्रो ठुलो प्रभावलाई बताएर उहाँको चरण प्रक्षालन गरेको जो दिव्य तीर्थ हो त्यो तीर्थ दिनुहुन्छ आफ्ना महिषीहरूलाई। दत्वा सत्कार क्रम, सत्कार करण क्रमणे सत्कुर्वन्ति, यो सत्कार क्रमले सत्कार गर्नुहुन्छ। अब यहाँ कुनै कुनै कुरो हाम्रो समाजमा पच्छन्, कुनै कुनै कुरो हाम्रो समाजमा नपच्ने पनि होलान्, तर खासै कुरो चाहिँ यही हो। महाभागवतको तीर्थ जलले परम पवित्र बन्दछ। नविप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि। त्यो त त्यो घरमा जहाँ महापुरुषहरूका महाभागवतहरूका चरणको जल प्रवेश भएको छैन जुन घरमा भने त्यो घर त मसान घाट हो भनेर त बताएको छ शास्त्रले नै बताएको थियो। साधारण शास्त्रले भनेको हो, यो विशेष शास्त्रको उक्ति पनि होइन। त्यसकारण व्यालालय द्रुमः सर्वे। हाम्रो पृथु महाराजले सिधै भन्नुभयो, जसको घरमा महाभागवतहरूको चरण प्रवेश गर्दैन ती सबै व्यालालय सर्प लुक्ने दुला हुन् ती घर त बताउनुहुन्छ। त त्यस्तै महाभागवतको तीर्थको यत्रो ठुलो महत्त्व। अब यो कथा सुन्दै जाँदा एकजना महात्माले भन्नुहुन्थ्यो, म चाहिँ सबैभन्दा पहिला वैकुण्ठ जान पाए हुने रहेछ। अर्काले भन्नु होइन, आफ्नो आचार्यभन्दा चाहिँ आफू पहिले जाने कोसिस गर्नुपर्ने रहेछ अरे। किनभने होइन भने त त्यति बेला आचार्य पनि त्यहाँ आउनुहुन्छ, आफ्नो आचार्यले पनि चरण धुन थाल्नुहुन्छ अरे क्या। बडा विचित्र हुँदो रहेछ, आफू पहिला जानुपर्ने रहेछ भनेर चाहिँ महात्माहरूका आफ्ना आफ्ना भाव हुन् बताउनुहुन्थ्यो क्या। यस्तो सत्कार करण क्रमेण सत्कुर्वन्ती, ठुलो सत्कारको क्रमले सत्कार गरिदिन्छ। ततः त्यस पछाडि श्री शठकोपम दिव्यचूर्णम पूर्णकुम्भान मङ्गलदीपांश गृहीत्वा देशान्तरं गत्वा आगतं पुत्रं पश्यन्त्यो मातरैव। यहाँ माताजीहरू हातमा के लिएर आउनुभयो? श्री शठकोपम, शठकोप लिएर आउनुभयो। शठकोप भनेको, शठकोप भनेर भगवानका श्री चरणलाई नै शठकोप भनिन्छ। त्यही भएर शठकोप सूरी भगवानको श्री चरण। यसरी चाहिँ हामी बिहानै बिहानै मन्दिरमा जाँदाखेरि तीर्थ लिन्छौँ। तीर्थ लिइसकेपछि शिरमा शठकोप लगाइन्छ। शठकोप भनेको शठकोप स्वामीजीको दिव्य स्वरूप हो। शठकोप स्वामीजीको स्वरूप चाहिँ भगवानको चरण, भगवानको चरणको स्थान शठकोप स्वामी भएकोले भगवानका चरणलाई नै शठकोपम भन्ने नाम रह्यो। त्यो शठकोप किन भएको त भन्दा जन्मको समयमा नै सठ नामको वायुले आएर स्पर्श गरिदिने बित्तिकै विपरीतम गतिम गतः, विपरीत गतिमा गएर रोरु यति गते ज्ञाने विपरीताम गतिम गतः, यसरी भागवतको तृतीय स्कन्धमा प्रसङ्ग आउँछ। जब उसलाई धेरै अगाडिदेखिका दिव्य ज्ञान भइरहेका हुन्थे गर्भमा बस्दा, बाहिर निस्किने बित्तिकै सठ वायुले छोइदिने बित्तिकै विपरीत अवस्था आउँछ। त त्यो सबैलाई छुनलाई दौडेर गएको हुन्छ त्यो सठ वायु, तर सठको सूर्यको अगाडि पुग्ने बित्तिकै सठको सूर्यले कोप गर्नुभयो अरे, खबरदार मलाई छुलास् भन्ने बित्तिकै त्यो वायु सठ वायु पनि सठको स्वामीलाई स्पर्श गर्न नसकेर भागेको हुनाले उहाँको नामै शठकोप, सठलाई पनि कोप गरिदिने वाला, उहाँको नामै शठकोप, त्यसरी भएको हो उहाँले। त्यही भएर त्यो वायुको प्रभाव नपरेपछि उहाँको दिव्य ज्ञानै हराएन। नहराएपछि माताको स्तनपान पनि गर्नु भएन अरे। आजन्मना षोडशाब्दश तन्याद्यनभिलाषिणे, आजन्मना जन्मदेखि षोडशाब्द 16 वर्ष पर्यन्त जहिलेसम्म मधुर कवि सूरीले दर्शन पाउनु भएन तहिलेसम्म तन्यादि अनभिलाषिणे, माताको स्तन आदिको पनि अभिलाषा थिएन, उहाँलाई लिनुहुन्थेन। त कसरी बाँच्नुभयो त भन्दा श्री सानुभव पुष्टाय, श्री स परमात्मा, श्रीका ईश परमात्मा भगवानको अनुभव गरेर नै पुष्ट, श्री सानुभव पुष्टाय श्री शठकोपाय मङ्गलम सधैँभरि भन्छौँ भन्नलाई। त यस्तो त्यस्तो शठकोपलाई र दिव्य चूर्णम अघि बताएको जस्तो अङ्गराग आदि चूर्णहरू अथवा श्री चूर्ण आदि बोकेका अनि पूर्ण कुम्भान मङ्गल दीपांश। यो पूर्ण कुम्भानको अर्थ पूर्ण कुम्भ जल भरिएका घडा अनि मङ्गल दीपांश मङ्गलबत्तीहरू यो छुट्टै छुट्टै, अथवा पूर्ण कुम्भान मङ्गल दीपांश भनेको पूर्ण कुम्भ आरती, कुम्भमा आरती सजाएर पूर्ण कुम्भान मङ्गल दीपांश एकैचोटि भनियो, अथवा पूर्ण कुम्भ मङ्गल दीपांश पनि यसको अर्थ हुन्छ। अथवा यहाँ चाहिँ अलग अलग भएकोले अलग अलग पूर्ण कुम्भ भनेको जल भरिएका घडाहरू र मङ्गलबत्तीहरू हातमा लिएर त्यहाँका दिव्य महिषीहरू के गर्न लाग्नुभयो? देशान्तरम गत्वा आगतम पुत्रम पश्यन्त्यो मात्रैव। विदेशमा गएको छोरो विदेशबाट फर्केर आउँदाखेरि माताहरूले कसरी त्यो छोराको सत्कारमा अगाडि बढेर आउनुहुन्छ, त्यस्तै गरी शीतल मुखाः चन्द्रवदनाः योषितः प्रत्युद्गच्छन्ति। शीतल मुख भएका अर्थात् शीतल मुख भनेको के त भन्दा नारी जातिको मुखाकृतिको वर्णन गर्दाखेरि चन्द्रवदना भनिन्छ, चन्द्रमाको जस्तो मुख भएको भने चन्द्रमामा शीतलता हुन्छ। त त्यस्ता चन्द्रवदना योषितः, चन्द्रवदना नारीहरू प्रत्युत गच्छन्ति, यहाँको स्वागतको लागि हातमा यसरी चाहिँ दिव्य चूर्ण, दिव्य कुम्भ, मङ्गल दीप तथा श्री षटकोप आदि हातमा लिएर सत्कारको लागि अगाडि आउनुभयो र त्यो सम्पूर्ण वस्तुहरूद्वारा उहाँलाई सम्मान गर्नुभयो। अयम च यी जीवात्मा पनि महावीथ्याम अन्तः प्रविश्य, महान ठुलो वीथीमा, वीथी भनेको गल्ली भनौँ, तर ठुलो छ त्यो, प्रविश्य भित्र प्रवेश गर्नुभयो। अनि दिव्य आवरण शतसहस्रावृतम प्रतप्तकार्तस्वरकृतम दिव्यालयं प्राप्य श्री वैकुण्ठाय दिव्य विमानाय नमः। त्यहाँभित्र प्रवेश गर्नुभयो। दिव्य आवरण शतसहस्रावृतम, वरिपरि आवरणहरू कति आवरणहरू छन्, प्रकारहरू छन्। यहाँ श्रीरङ्गममा जाने भने रङ्गनाथ भगवान नै सातवटा आवरणमा घेरिएको सप्त प्राकार मध्ये अब यसरी वैकुण्ठमा कति आवरण होलान्, त्यस्तो आवरण शतसहस्रावृतम, सैकडौँ हजारौँ आवरणले आवृत्त भएको अनि भगवानको दिव्य भवन अथवा चाहिँ गर्भगृह, त्यसैलाई विमान पनि भनिन्छ। त कस्तो छ त भन्दा प्रतप्त कार्तस्वर कृतम, कार्तस्वर भनेको सुवर्ण, त्यो सुवर्णमा पनि काहीँ मैला टाँसिएको छ कि भनेर प्रतप्त भनेको तताएर चम चम चम्किने भएको सुवर्णद्वारा बनाए जस्तो दिव्यालयम, दिव्य आलय छ, भवन छ। त्यहाँ पुग्नुभयो। तत्प्राप्य, त्यसलाई प्राप्त गरेर के भन्नुभयो परिवार, वैकुण्ठाय दिव्य विमानाय नमः यति दण्डवत प्रणामं कृत्वा, यसरी चाहिँ दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। वैकुण्ठ रूपी, वैकुण्ठाय भनेको वैकुण्ठ नाम गरेको दिव्य विमानलाई मैले दण्डवत गरेँ भनेर दण्डवत प्रणाम गर्नुभयो। अब यहाँ अगाडि निकै गन्ठ्याङ गुन्ठ्याङ र लामा लामा वाक्यहरू छन्। अहिले आजको लागि यहाँ विश्राम गरौँ। यो वैकुण्ठ दिव्य विमानको दर्शन गरेर साष्टाङ्ग गरेर हामी आज विश्राम गर्दछौँ। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सह नाववतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः।